यसरी होइन, यसरी लाउनु।
मलाई एलर्जी हुन्छ, तँलाई थाहा भएको कुरो ठिक लगाइदिएन।
बाउले पनि दिँदा हुन्छ केरा त कता गयो?
बाउले स्याउ केरा
यो सबै बुझाउने बाउ काकाहरूले चाहिँ दिनु नहुने पनि रहेछ। बाउ हजुर बाउ काकाहरूले
फलफुलको मात्रै दिनुपर्छ भिक्षा, अन्नदान दिन पाइँदैन।
उनले मागेर ल्याएको आफू
खाली बस्नु हुँदैन रे आज।
ल हजुर,
नमस्कार नमस्कार, म टिको मात्रै लगाइदिन्छु।
पक्का दिनु।
भाइ टिका लाउनु पर्यो, लगाइदिन्न क्या लु, पर्नु विश्वास छैन मेरो दिदी हो नि।
थोरै मात्र यति
हजुर, भात भित्ता देउमा ल है हजुर, आयो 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 आयो, थप्नु है थप्नु, भित्ता देउमा।
किन अहिले प्लास्टिक एकैचोटि?
आउ दियो अब दुई भाइ। आयो आयो बा आयो। भागत भित्ता देउमा दे दे। अब मानु।
भनेर के भन्नु?
तिमीले हो लिएर आएर
काइलीले हो। अब यी माथि थप्दा धेरै राम्रो हुन्छ यसरी।
हो यो तल चिउरा भन चिउरा।
ए लु लगाइदिउँ खोइ, यताबाट पनि अरे। चापाइदिनु भन्नु ए बरा।
गालीलाई
लगाइदिनु भन्नुभयो, लगाइदियो।
स्कुलमा चाहिँ सरस्वतीको मन्दिर बनाएको, सरस्वतीको मन्दिर बनाएको, त्यसको चाहिँ आज सबै प्राण प्रतिष्ठादेखि लिएर
हाल्नु हाल्नु भन्छ अरे क्या दिनेशले।
ल्याउलाई ल्याउस् यो थप्नेमा जति थप्यो भने बोक्नु पर्यो नि। ल भिक्षा देऊ माई, ल हजुर, ल अशक्तलाई बिसाइदिने हो।
ओ
भिक्षा देऊ माई, ल भयो। भिक्षा देऊ माई, ल बा।
ओ भेना, सालीले त बिचोक बनायो त अनि। लाजा।
पोख्यो पोख्यो पोख्यो। त्यो चाहिँ बाहुनले पनि लान्छन् होइन? साली जति चाहिँ नछोड्ने भयो। बिचरा सोझी हुनुहुँदो रहेछ, बोलाउने बित्तिकै आउनुभयो। नजानु नजानु, रङ लगाइदिन ल बोलाउनु भएको हो भन्दैछु नि, रङ लाउन बोलाइदिनु भएको भनेर।
लेखाएको त हेर्ने रहेछ।
खोइ अर्कीलाई चाहिँ अनि भेट्नु भएन?
अर्की चम्बुत्लो छ माथि। अब कुन बेला हो, दाउ त आउँदैछ, दाउ आउँदैछ भिनाजुको। दैलेखरी त माया लाग्छ भने माया गरिहाल्छ, दैलेख आउने माया लाग्छ भन्छ नि, माया गरिहाल्छ दैलेख।
एकछिन पर्खनु न, फेरि लगाइदिइहाल्छन् अनि।
खस भाषाको खसको पहिला उत्पत्ति फलै त दैलेख
कसले लाने भयो
कत्न कतिवटा फ्याँसिएको त नि भन्न छोड्दैन। छोरा गाडी काँचो खान बोलाएको थियो त नि, काँचो खाएर आएँ मेरो बाजा भन्थ्यो। सत्य हो। अनि
थाहा छैन है मलाई, कता गयो भेटेको छैन मैले।
कति रोको त नि कन्नाङ हालेको कुछ त नि।
आउँदैछन् यता
खोइ छ र चामल? खोइ हाम्रो त काकाले पनि कतार लगायो।
अघि नै हाल्दै पैसा छैन। खै उता आउँदैछ।
हेर्नुहुन्छ फलफुल त फलफुल दिनुहुन्छ कस्तो
साथी नभिजाइकन लाँदा त के हुन्छ र आउँदाखेरि चाहिँ चामल नभिजाइ ल्याइदिनु भनेको
यता हेर यता।
नभिजाएर लाँदा धेरै दिन हुन्छ।
पनि चलाएको हुन्छ, रोक्नै सकिँदैन। उचालेर गाडी
आयो भन्नुपर्छ फेरि।
बनाइदिने ल
सबै दिमाग
लगानी गर्दैन आफूले पढ्नु।
अनि हामीले दिएका ए भाइ उठ न उठ, तिमीलाई सोध्नु छ अब यता फर्क। हामीले दिएका दाल चामल सामल खाजा अनि खर्च पर्चले पुग्यो त?
पुग्यो पुग्यो पुग्यो, जति पुग्यो।
पुग्यो। अनि शारदा देवीको दर्शन गर्यौ त? कस्ती रहेछन् ती शारदा देवी? लु भन।
पुरै ब्युटिफुल।
राम्रै रहेछन् मलाई। राम्री चटपटे।
अब यिनीहरूलाई नि के, यिनलाई के अरे भन्दाखेरि यिनले के के गरेर आएका छन् अरे परदेशमा भने नि, जो जो धर्म सिलोक जित मान रोसे, यिनलाई सिलोक धर्मशास्त्र सबै कण्ठस्थ नै भएको छ अरे, केही बाँकी छैन अरे।
छैन अब केही बाँकी
उताबाट चाहिँ खिच्न नि, यताबाट।
विद्या न बनितो नपरप्रमाथि भनेको विद्या पढ्नमा यिनीहरू कम छैन अरे। अब त तपाईँहरूले पो सोध्नु पर्ने भयो उहाँलाई त है।
परदेश गएर पो आएको त है, राम्रो छ।
अहिलेसम्म चाहिँ तपाईँहरूले सिकाउनुहुन्थ्यो, पालन पोषण गर्नुभएको थियो। अब चाहिँ यिनीहरू जान्ने भयो अरे, तपाईँहरूले केही गृहस्थी कर्म गर्दा उहाँलाई सोधेर मात्रै गर्नुपर्ने भएर आएका छन् अरे।
होइन,
अब जान्ने बुझ्ने उनीहरू भयो नि।
बिचराबाट शारदा र सन्तुष्ट, शारदा देवीलाई सन्तुष्ट पारेका छन् अरे, देवी देवता रिसाउन लाएकै छैन अरे ने। शारदा र सन्तुष्ट वरदा र विषय नकिन्चित भवमा जित भनेपछि अब हामीले गर्ने कर्तव्य ती सबै कुरा निभाएका छौँ हो कि। अब हामीले 50 वर्ष पढेको शास्त्र तपाईँहरूलाई एकछिनमा भनेर सकिँदैन अरे हो कि।
सबैतिर बाँडिएर होला मान्छे अब सही, उता बिहा उता।
र पहिले पछि ढोक भेट गर्ने अरे, त्यो पछाडि ती पढेर आएका शास्त्र त चाहिँ 10 वर्षसम्म बाँचुन्जेल जुन जुन बेला पनि तपाईँहरूलाई आवश्यक परेका कुराहरू नातिलाई सोधेर मात्रै के गरौँ, पैसाले अलिकति के गरौँ, यसो उसो गृहस्थी कुरा सोध्नुपर्छ अरे है। ल ल ढोक भेट गर्छौँ अरे, पहिले अलिकति त्यहाँ पछि मात्रै हुन्छ है।
ढोकबेट गर्नु पर्यो त।
बाहिरतिर अलिकति समिता दाउरा चाहियो हामीलाई,
दाउरा
केटालाई।
आउँदैछन् दाउरा।
अब तपाईँ
यता ल्याउनु
सातवटा समिता उ त्यहाँ ल्याइदेऊ न, साना साना।
यहाँ दिनु।
साना साना नभए चिर्नु पर्छ नि।
चिरेर सातवटा बनाउनु पर्छ।
चिलाउने हो, चिलाउने।
फेरि
आएको भए त मैले पनि भेट्ने रहेछु भन त, हाम्रो कान्छो 15 दिन बिरुवा छ, अनि अब बसेर म पढ्छु आउँदिनँ भनेको।
देवता आज
बसेर 8-10 हजार रुपियाँ खर्च गरेर
एउटा ल्याउँदा त भयो।
एउटा भए पनि त कसरी हुन्छ होला।
म लिएर आउँछु।
म
गोडा त्यो ठुला जनाइ थिए क्या, केटालाई लाउने खालको, अनि भाँडै भेटिन क्या। कहाँ जनाइ सुपारी थिए क्या, यो खालको मात्रै आयो हो कि, त्यहाँनिर राम्रा जनाइ थिए क्या गोडा त्यो, अन्त भाँडै छैन।
के को भाँडो रहेछ त?
ए ल रहेछ, यही चाहिँ खोजेको मैले। ल फुलपाती राखेर पूजा गर्ने। हरि ओम नमः प्रजापति न
यति बेला पुण्यप्रसाद पोखरेलको छोराको व्रतबन्धको काम हुँदैछ।